शिवजीले र पार्वतीले किस खाने बेला चाहिँ जुठो नहुने, मैले त्यो शिवलिङ्गलाई चुम्मा गर्दा चाहिँ जुठो हुने। तिमीलाई त यसरी नै उडाइदिने हो कि जो जसले मलाई नराम्रो कमेन्ट गर्छौ नि, जो जसले मलाई नराम्रो बनेका छौ नि, तिमीहरूलाई त मैले पादले उडाइदिन्छु के। के मैले के थुकेछु र त्यहाँ गएर? त्यो मैले त्यो गरेको छु र नराम्रो गरेको छु र तिनीहरूलाई चाटेको छु र? छैन त के अरे। त्यो शिवलिङ्गलाई यसले जुठो बनाई थुकी, त्यसले लगाएको कपडा पनि जुठो होला, जुठो कपडाले छोई भन्नेहरूलाई मैले पादले उडाइदिन्छु कि। के बालै छैन, मैले नराम्रो केही पनि गरेको छैन। जम्मा मैले त्यो शिवलिङ्गलाई चुम्मा गरेँ त, अनि मैले शिवजीलाई माया गरेको त, अनि माया दिएको त, अनि शिवजीले र पार्वतीले बिहे गरेर चुम्माचाटी गरेर गणेश र कुमार पाउन हुने, अनि मैले शिवजीलाई माया गर्दामा के हुन्छ त? अनि के त अब आउने मङ्सिरमा मैले यस्तो माया गरेको छु होइन, अब आउने मङ्सिरमा राम्रो केटा खोजेर बिहे गरिदिनुहुन्छ कि? कुरा बुझ्नु छैन, बल्ल अर्काको कमेन्टमा आएर पेर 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 गर्ने। हँ? आजभोलि त भिडियो पोस्ट गर्नु मात्रै पर्छ, वकिल न्यायाधीश भन्छ कि के भन्छ त्यो अर्को अर्डर गर्ने पुलिस सब कमेन्टमा आएर बस्छन्। छिस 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 तिमीहरूलाई।